साउन महिना भगवान शिवलाई मनपर्ने महिना र सोमबार मनपर्ने दिन भएकोले यो महिना र सोमबारको महत्त्व बढिरहेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ।
यो शिवजीको चाहिँ दर्शन गर्दा सबै छोराछोरी जहान परिवार सबैलाई राम्रो हुन्छ, सुख शान्ति हुन्छ अरे।
सोचेको कुरा राम्रो होस्, परिवारलाई राम्रो होस्, सुख शान्ति
त्यही सुनेर हामी पनि यो पूजा पहिल्यैदेखि बसेका छौँ। यो व्रत मानिल्याएको छ, उहिले परम्परादेखि चलेर आएको।
कतिको विश्वस्त हुनुहुन्छ आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्नेमा?
अवश्य पुरा हुन्छ। यसरी आएर होइन भगवान्को पूजा गरिरहेको छु, अवश्य पुरा हुन्छ मागेको कुरा। शिवजीले अवश्य पुरा गर्नुहुन्छ।
अनि पुरा हुन्छ भनेर।
मलाई चाहिँ आजसम्म यो भगवान् शिवपट्टि चाहिँ एकदम विश्वास छ बाबु, एकदमै विश्वास छ क्या। भगवान्ले पुऱ्याएको नि छ बाबु। मैले जे आफ्नो भित्र आत्माबाट मैले कुनै कुरा चाहेँ भने त्यो पुरा भएको छ अहिलेसम्म।
विशेष गरी साउनको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको हुनाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्।
छोराछोरी परिवार लगायत सबै हामी नेपालमा जतिजना मानवहरू छौँ होइन, सबैका लागि शान्ति होस्, राम्रो होस्, त्यही छ भोले बाबासँग मेरो प्रार्थना।
भगवान्, हामी नेपाली हौँ, हाम्रो संस्कार हामीले भुल्नु हुँदैन। बालबच्चालाई पनि अब हाम्रो हिन्दू संस्कार भुल्नु हुँदैन भनेर सिकाउनु पर्छ र हामीले नै आस्था गरेर यस्तो हो भनेर हामीले बाटो देखाउनु भने हाम्रो बालबच्चा नै हाम्रो पछि लाग्छन् र हाम्रो हिन्दू संस्कारलाई हामीले भुल्नु हुँदैन। भगवान्माथि म चाहिँ जे होस् विश्वास आस्था राख्छु पनि र एकदम भोलेनाथप्रति, भगवान् भोलेनाथप्रति विश्वास छ। उहाँले जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ।
यो साउनको महिना चाहिँ पहिले देवताको कालमा हैन समुद्र मन्थन भएको थियो अरे। त्यही भएर यो साउन मासभरि नै अब हामी सबैले चाहिँ अब यी वस्त्र नै भनौँ न, जुत्ता चप्पल त्यागेर, माछा मासु सबै कुरा त्यागेर चाहिँ एउटा भगवान्प्रति आस्था देखाएर यो महिनामा व्रत बसेका छौँ हैन।
साउन महिना भगवान शिवलाई मनपर्ने महिना र सोमबार मनपर्ने दिन भएकोले यो महिना र सोमबारको महत्त्व बढिरहेको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। परापूर्वकालमा पार्वतीले शिवजी पति पाऊँ भनी व्रत बसेको र पछि शिव भगवानलाई पतिको रूपमा पाएकोले पनि साउने सोमबारको महत्त्व बढेको पाइन्छ। यो वर्ष साउन महिनामै औँसी र पूर्णेको संयोग समेत परेको छ। ज्योतिषशास्त्रीहरूका अनुसार साउने सोमबार नै अमावस्या परेको यो संयोग 20 वर्षपछि मिलेको हो भने साउनमा नै औँसीपछि सोमबार नै पूर्णिमा परेको संयोग 47 वर्षपछि मिलेको हो। साउने सोमबारको दिन वृक्ष तथा वनस्पतिप्रति आफू कृतज्ञ हुने पर्वको रूपमा यसलाई मनाइन्छ। सोही कारण साउन महिनाभरि नै हरियो रङ्गलाई शुभ मान्ने गरिन्छ। साउन शिवजीसँग जोडिएको महिना हो। साउन महिनामा शिव पूजा गरे सबै देवताको पूजा गरे बराबर फल प्राप्त हुन्छ भन्ने सनातन विश्वास छ। साउन महिना धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण भएकोले यो महिनालाई विशेष रूपमा लिइन्छ। विशेष गरी साउनको सोमबार शिवजीको व्रत एवं पूजा गर्ने चलन छ। पार्वतीले साउन महिनाभरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको हुनाले महिलाहरूले यसलाई बढी महत्त्व दिन्छन्। यो महिना व्रत बसी शिवको पूजा गरे आफू, श्रीमान, सन्तान एवं परिवार सबैको कल्याण हुने धार्मिक विश्वास छ। महिनाको अरू दिन नसके पनि सोमबार व्रत बसी शिवलाई शुद्ध जल चढाएर खुसी बनाउन सकिन्छ भन्ने शास्त्रीय मान्यता छ। हिन्दू धर्ममा साउनलाई धर्म कर्मको महिना भनिन्छ। यो महिनामा व्रत, दान, पूजापाठ आदि गर्दा धेरै गुणा बढी फल प्राप्त हुन्छ भन्ने विश्वास गरिन्छ। पुराणहरूमा मुख्य तीन थरी व्रतको चर्चा पाइन्छ। ती हुन् साउने सोमबार, सोह्र सोमबार एवं सोम प्रदोष। सोमबारको व्रत विधि पनि अन्य व्रत जस्तै हुन्छ। यो व्रत सूर्योदयदेखि प्रारम्भ भएर तेस्रो प्रहरसम्म बसिन्छ। दर्शक महानुभावहरू, यतिखेर भने हामी पशुपतिनाथको मन्दिर परिसरमा छौँ र पशुपतिनाथको दर्शन गर्न आएका भक्तजनहरूसँगको कुराकानी तपाईँहरूमा आज देखाउन गइरहेका छौँ। कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी बौद्ध पिपलभोटबाट
बौद्धबाट। कुनै संस्थाबाट आउनुभयो कि तपाईँहरू व्यक्तिगत परिवारहरू हुनुहुन्छ तपाईँहरूको?
होइन, हामी फ्यामिली हो, परिवार हो।
अनि दर्शन गरिसक्नु भयो?
दर्शन गरिसक्यो, राम्रोसँगले दर्शन गर्यो बाबु।
दर्शन राम्रोसँग गर्न पाउनुभयो तपाईँहरूले?
आज चाहिँ यो सोमबार चाहिँ शिवजीको दर्शन गर्ने भनेर हामी यहाँ पूजा गर्न आयौँ, राम्रोसँगले दर्शन गऱ्यौँ।
हजुर, खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
हामी खुसी छौँ, पानी पनि परेन, शीतल पनि भइदियो, हामी यसैमा खुसी छौँ।
भनेपछि आज व्रत बस्नु भएको छ तपाईँहरू?
आज व्रत बसेका छौँ।
यो साउनको सोमबार विशेष गरी व्रत बस्नुको यो चाहिँ के छ यसको महत्त्व, त्यो बारेमा बताइदिनुहोस् न हामीलाई।
यसको महत्त्व चाहिँ यो शिवजीको चाहिँ दर्शन गर्दा सबै छोराछोरी जहान परिवार सबैलाई राम्रो हुन्छ,
सोचेको कुरा राम्रो होस्, परिवारलाई राम्रो होस्,
राम्रो सुख शान्ति होस्
सुख
सुख शान्ति होस्,
होइन,
शान्ति हुन्छ अरे। त्यही सुनेर हामी पनि यो पूजा पहिल्यैदेखि बसेका छौँ। यो व्रत मानिल्याएको छ, उहिले परम्परादेखि चलेर आएको।
आफ्ना श्रीमानको आयु राम्रो होस्, छोराछोरी सबै राम्रो हुन्, परिवार राम्रो होस्, सबैलाई त्यही हो।
यो सबै घर परिवारमा चाहिँ घर परिवारमा
देशमै शान्ति छाओस्,
पाले पालो।
सबैलाई राम्रो हुन्छ अरे। त्यही भएर हामी यहाँ चाहिँ पूजा गर्न आएको, दर्शन राम्रोसँगले गरियो।
हजुर,
जय शम्भु भोले।
के माग्नु भयो त आज भगवान् चाहिँ?
हामीले त उही शिवजी नै हो पाउने, सबै छोराछोरी सुख शान्ति
सुख शान्ति सबैलाई राम्रो होस्, हाम्रो नेपालमा सधैँभरि शान्ति होस् भन्ने कुराहरू माग्ने
राम्रो होस्।
सोचेको सबै काम मनको इच्छाहरू पुरा गरिदिउन् भोले बाबाले।
हो सबैको लागि।
तपाईँहरूले त धेरै वर्ष भयो व्रत बस्नुभएको, पहिलादेखि नै व्रत बस्दै आइरहनु भएको छ। आफूले मागेको कुराहरू, आफ्नो मनोकाङ्क्षाहरू चाहिँ कतिको पुरा भएको पाउनु भएको छ तपाईँ?
पुरा भइराखेकै छ, पुरा भइरहेछ, आत्मविश्वास हो।
त्यो आत्मविश्वास हो होइन, सबै कुरा भोले बाबाले पुरा गरिदिनु भएको छ।
अब अरू सबै हामीले पहिल्यैदेखि हामीले यो पूजाआजा गर्दै आएका छौँ। हामीलाई राम्रो सन्तुष्टि भएको छौँ। हाम्रा अहिले जहान छोराछोरी परिवारहरूलाई सबैलाई राम्रो छ, सुख सम्पत्ति सबै मिलेको छ, राम्रो छ बाबु।
हस् हस्, धन्यवाद। ल के भन्न चाहनुहुन्छ दिदी, के छ यो व्रत बस्नु भएको छ आज, के माग्नु भयो?
मैले चाहिँ अब सबभन्दा आफ्नो हेल्थको लागि होइन, मैले चाहिँ अब सधैँभरि अब सबैलाई राम्रो होस्, सुख शान्ति छाओस्, रोग कसैलाई नलागोस् होइन, छोराछोरी परिवार लगायत सबै हामी नेपालमा जतिजना मानवहरू छौँ होइन, सबैका लागि शान्ति होस्, राम्रो होस्, त्यही छ भोले बाबासँग मेरो प्रार्थना।
के माग्नु भयो त भगवान्सित?
भगवान्सँग विशेष गरेर त आफ्नो हेल्थकै बारेमा हो होइन।
हजुर,
हेल्थ वेल्थ अब सबैजना अब सुख शान्ति होस् होइन, छोराछोरीहरू बाहिर छन् अब उनीहरूलाई पनि राम्रो होस्, त्यही कामना गर्दै अब भगवान् शिव बाबाको जहिले अब सोमबार त हरेक सोमबार अब शिवजीको अब एउटा आस्थासँग अब बसिन्छ होइन।
तर साउनको सोमबार अलिक विशेष हुन्छ।
साउनको अब मेरो चाहिँ अब बर्थडे पनि हो यो महिना, हिजो मेरो बर्थडे थियो होइन।
हजुर हजुर, ल जन्मदिनको शुभकामना पनि दिदीलाई।
हस्, thank you so much.
हजुर
अनि मलाई चाहिँ एकदमै साउन महिना चाहिँ एकदमै विशेष लाग्छ, किनभने आफू जन्मेको महिना भएर पनि होला।
हजुर,
विशेष गरी मलाई जन्म दिने मेरो बुबा आमालाई पनि एकदमै धेरै धेरै नमन गर्न चाहन्छु होइन। बुबा आमालाई अब हुनुहुन्छ 90 वर्षको बुवा, 80 वर्षको आमा हुनुहुन्छ। अब यसको साथसाथै अब केही महिना अगाडि हाम्रो दिदी पनि हामीले विशेष त्यस्तै अब रोगको कारण दिदी गुमाएको छौँ, अलिकति पीडामा पनि छौँ हामी होइन। दिदीलाई पनि अब आत्माको शान्तिको कामना गर्दै दिदीलाई यहीँबाट म धेरै धेरै अब मिस गर्छु। अनि त्यही हो, thank you.
जस खुसी हुनुहुन्छ आज, सन्तुष्ट हुनुहुन्छ तपाईँहरू दर्शन गर्न पाउनु।
हजुर, एकदमै खुसी छौँ। पशुपति आइसक्दा त यहाँ त एकदमै मलाई त एकदम खुसी लाग्छ।
अलिक आत्मविश्वास, आत्मबल बढ्छ।
हजुर, हस्।
अब मागेर केही पाउने होइन क्या, भगवान्ले आफै देख्नुहुन्छ क्या। त्यही भएर हामी चाहिँ अलिकति विश्वास भगवान्प्रति
साँचो मनले चाहिँ पूजाआजा गर्नु पर्यो, दर्शन गर्नु पर्यो।
अलिकति हामी आस्था पनि छौँ होइन।
हजुर,
अनि भगवान्सँग हामी खासै केही पनि माग्दैन, भगवान्ले आफै दिनुहुन्छ क्या उहाँहरूले।
हेलो नमस्ते, कहाँदेखि आउनुभयो तपाईँहरू दर्शन गर्नको लागि?
चितवनबाट।
कहाँदेखि?
बुटवल।
बुटवलबाट, चितवनबाट दर्शन, पशुपतिनाथ दर्शन गर्नको लागि भनेर आउनुभयो कि यतै बस्नुहुन्छ?
नै त्यसैको लागि आएको।
व्रत बस्नु भएको छ आज।
हजुर, निमा अधिकारी।
के नाम हो तपाईँको? आज के को लागि व्रत बस्नु भएको छ?
यतिकै शिवको लागि नै।
शिवको पशुपतिनाथको दर्शनको लागि भनेर तपाईँ चितवनदेखि आउनुभयो है, भने भगवान्प्रति एकदम आस्था विश्वास छ।
हजुर हजुर छ।
के माग्नुहुन्छ?
अब त्यो माग्ने कुरा त भन्नु हुँदैन।
हजुर, ल मान्छेहरूले चाहिँ विशेष गरी अब साउनको महिनामा सोमबार चाहिँ शिव जस्तै पति पाइयोस् भनेर चाहिँ व्रत बस्ने गर्दछन्। तपाईँ चाहिँ के को लागि बस्नु भएको छ?
म त आफ्नै फ्यामिलीको हेल्थको लागि।
र साथै शिव जस्तै पति पाइयोस् भनेर पनि होला।
त्यो पनि हो।
आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भनेमा कतिको विश्वास त हुनुहुन्छ?
विश्वास लाग्छ, लाग्छ।
विश्वास लाग्छ भगवान् चाहिँ। ल हस्, धन्यवाद। ल तपाईँ के बोलिदिनुहोस् त, के को लागि व्रत बस्नु भएको छ आज?
Thank you. फ्यामिलीको लागि।
कहाँदेखि आउनुभयो?
म यहीँ काठमाडौँ।
काठमाडौँबाट। के नाम हो तपाईँको?
न्यान्सी अधिकारी।
के को लागि व्रत बस्नु भएको छ भन्नुहोस् त, भगवान्सित के माग्नुहुन्छ आज?
सबैको राम्रो होस्, फ्यामिलीमा सबैको राम्रो होस्।
राम्रो होस् भनेर र शिव जस्तै पति पाइयोस् भनेर पनि हो।
होइन, त्यस्तो त होइन,
कतिको विश्वस्त हुनुहुन्छ भगवान्ले आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्नुहुनेछ भनेर?
त्यो त गर्नुहुन्छ।
गर्नुहुन्छ भने विश्वस्त हुनुहुन्छ।
हजुर
त्यही विश्वास लगाएर आज व्रत बस्नु भएको छ, दर्शन गर्न आउनु भएको छ। तपाईँको नाम भन्नुहोस् त,
हजुर। नमस्ते, म यासिमा अधिकारी।
कहाँ बस्नुहुन्छ हजुर?
म बुटवलबाट।
ए बुटवलबाट आउनुभयो दर्शन गर्नको लागि है, भगवान् शिवकै दर्शन गर्नको लागि हो।
हजुर हजुर हजुर, एकदम।
के माग्नुहुन्छ आज भगवान्सित?
भगवान्सँग म अहिले हाम्रो यो कोभिडको बेला छ नि त, लाइक यो सबै विश्वमा अब यो सब सधैँको लागि अन्त्य भओस् होइन, सबैको अब हेल्थ पनि सबैको राम्रो होस्, सबैको राम्रो अब उन्नति प्रगति होस् भन्ने चाहन्छु सबैजनाको।
हजुर हजुर, र साथै मनमा चाहिँ शिव जस्तै पति पाइयोस् भनेर पनि हो।
अब त्यो पनि हजुर,
भगवान्ले आफैले बुझेर दिनुहुन्छ।
कतिको विश्वस्त हुनुहुन्छ आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्नेमा?
अवश्य पुरा हुन्छ। यसरी म आएर होइन भगवान्को पूजा गरिरहेको छु, अवश्य पुरा हुन्छ। मागेको कुरा शिवजीले अवश्य पुरा गर्नुहुन्छ।
अनि विश्वास हुनुहुन्छ।
हजुर,
हस्, धन्यवाद।
धन्यवाद।
दिदी कहाँदेखि आउनुभयो? सँगै आउनुभयो?
हजुर, सँगै मेरो छोरी हो, म बुटवलबाट हो।
बुटवलदेखि नै आउनुभयो है दर्शन गर्नको लागि।
हजुर हजुर हजुर।
के माग्नुहुन्छ भगवान्सित?
भगवान्सँग अब आँटेको पुगोस्, बच्चा आफ्नो फ्यामिली राम्रो होस्, त्यही हो।
आस्था विश्वास छ भगवान्प्रति।
हजुर एकदम।
म चाहिँ आज अब युएसको मेरो फ्लाइट छ, अनि त्योभन्दा अगाडि दर्शन पनि गर्नलाई आएको हो।
हजुर। ए भनेपछि तपाईँको आज यो फ्लाइट पनि छ।
हजुर
ल तपाईँको राम्रो होस् फ्लाइट पनि राम्रो होस् र तपाईँले आँटेका कुराहरू पनि पुरा होस्।
हजुर, thank you.
हस्, welcome. कति कति बजेको फ्लाइट छ?
मेरो राति 2 बजेको छ।
राति 2 बजे।
हजुर।
उतै बस्नुहुन्छ? के को लागि बस्नुहुन्छ उता?
म स्टुडेन्ट भिजाको, म पढ्नलाई हो।
पढ्नको लागि हो।
हजुर
नेपाल आएको बेलामा चाहिँ दर्शन पनि गरेर जाउँ, मौका पनि मिलाएछ भनेर फर्स्ट टाइम जाँदै हुनुहुन्छ।
हजुर, अब म फर्स्ट टाइम जाँदैछु अब पढ्नको लागि। हजुर हजुर, धन्यवाद, thank you.
ल हस्, धन्यवाद।
हामी ददीकोटदेखि बाबु।
दर्शन गरिसक्नुभयो?
हजुर गरिसके।
अनि आज सोमबार व्रत पनि बस्नु भएको छ, के को लागि व्रत बस्नु भएको छ?
हजुर हजुर। अब आफ्नो स्वास्थ्यको पनि अनि श्रीमान आफ्नो छोराछोरीहरूको राम्रो होस् भन्न लागि र स्वास्थ्यको लागि पनि हो बाबु।
हजुर हजुर। पहिला पहिलादेखि नै व्रत बस्दै आइरहनु भएको छ तपाईँहरू।
बस्छु बाबु, म बस्छु।
अनि व्रत बसिसके पछाडि आफूले मागेको कुराहरू, आफ्नो मनोकाङ्क्षाहरू कतिको पुरा भएको पाउनु भएको छ, कतिको विश्वस्त हुनुहुन्छ पुरा हुन्छ भनेर?
मलाई चाहिँ आजसम्म यो भगवान् शिवपट्टि चाहिँ एकदम विश्वास छ बाबु, एकदमै विश्वास छ क्या।
हजुर
भगवान्ले पुऱ्याएको नि छ बाबु। मैले जे आफ्नो भित्र आत्माबाट मैले कुनै कुरा चाहेँ भने त्यो पुरा भएको छ अहिलेसम्म।
हजुर हजुर।
त्यो भएर एकदमै विश्वास लाग्छ बाबु मलाई।
हजुरको नाम के भन्नुभयो?
मेरो नाउँ विमला, विमला नेउपाने।
विमला के हो? कति वर्षको हुनुभयो हजुर?
भएँ बाबु, अहिले त 60 लागेँ बाबु।
60 लागिसक्नु भयो। भनेपछि धर्म कर्ममा एकदमै रुचि छ, धर्म कर्म पूजापाठ राम्रो गर्नुहुन्छ र भगवान्प्रति एकदम आस्था विश्वास छ तपाईँको,
हजुर हजुर, मलाई एकदमै विश्वास लाग्छ बाबु।
खुसी पनि हुनुहुन्छ।
खुसी छु, एकदमै खुसी छु।
नमस्ते दिदी, तपाईँको नाम भन्नुहोस् त।
नमस्कार, मेरो निर्मला पोखरेल।
कहाँदेखि आउनुभयो यहाँ पशुपतिनाथ दर्शन गर्न?
ए गौरीघाटी हो म बस्ने, हामी बस्ने।
ए दर्शन गरिसक्नुभयो?
हजुरको दर्शन भयो।
सजिलोले दर्शन गरिसक्नुभयो?
जे होस् भोलेनाथले जुराउनु भयो, सजिलोसँग भयो आजलाई, खुसी छु।
खुसी हुनुहुन्छ? व्रत बस्नु भएको छ आज?
हजुर साउनभरि नै हो, पाँचवटै सोमबार बस्ने।
के को लागि? साउनभरि नै पाँचवटा सोमबार, आज तेस्रो सोमबार।
हजुर तेस्रो सोमबार।
के को लागि व्रत बस्नु भएको छ तपाईँ?
अब व्रत के को लागि भन्नु, सम्पूर्ण परिवार अब सबैको राम्रो होस्, यो देशमा पनि शान्ति आओस्, सबैजनाको जे होस् दुःख कष्टमा कोही पनि नपरुन्, राम्रो होस्, देशमा पनि शान्ति आओस्, घर परिवारमा बालबच्चाको सबै परिवारको राम्रो होस् भन्ने अब भोलेनाथसँग आस्था जे होस् विश्वास आस्था छ मलाई।
त्यही माग्नु भएको छ।
मागेको छुइनँ, उहाँले जे गर्नुहुन्छ त्यही जे होस् आस्थामा छु, विश्वास छ भगवान्माथि।
आफ्नो विश्वास, आफ्नो आस्था, आफ्नो मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
जे होस् म चाहिँ विश्वास लाग्छ।
विश्वास लाग्छ तपाईँलाई?
भगवान्, हामी नेपाली हौँ, हाम्रो संस्कार हामीले भुल्नु हुँदैन। बालबच्चालाई पनि अब हाम्रो हिन्दू संस्कार भुल्नु हुँदैन भनेर सिकाउनु पर्छ र हामीले नै आस्था गरेर यस्तो हो भनेर हामीले बाटो देखाउनु भने हाम्रो बालबच्चा पनि हाम्रो पछि लाग्छन् र हाम्रो हिन्दू संस्कारलाई हामीले भुल्नु हुँदैन। भगवान्माथि म चाहिँ जे होस् विश्वास आस्था राख्छु पनि र एकदम भोलेनाथप्रति, भगवान् भोलेनाथप्रति विश्वास छ। उहाँले जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, हामीले भनेर केही हुँदैन।
हस्, धन्यवाद दिदी हजुरलाई।
Thank you. कहाँदेखि हजुर? अब जे होस्
सुनौलो खबर हो, सुनौलो खबर युट्युब च्यानल हेर्नु होला।
हजुर धन्यवाद, हजुरहरूलाई धन्यवाद, इन्टरभ्यू लिनुभयो, दुई चार कुरा मेरो भगवान्प्रति कुरा राख्न पाएँ, हजुरहरूलाई धेरै धेरै धन्यवाद, यही भन्छु हजुर, धन्यवाद।
हुन्छ हुन्छ, सुनौलो खबरमा बेलुका हेर्नु होला तपाईँको अन्तर्वार्ता, तपाईँले बोलेको आउँछ।
हजुर हजुर हस् धन्यवाद। हजुर हस्।
हजुर, कहाँदेखि आउनुभयो तपाईँहरू दर्शन गर्नु?
कलङ्कीदेखि।
कलङ्कीदेखि। दर्शन गरिसक्नु भयो?
गरिसकेँ।
जस राम्रैसँग दर्शन
लाइन त बस्नु पाएन, अब सकेन होइन, अब बाहिरबाट दर्शन गरेर अनि
लाइनमा बसेर भित्र गएर दर्शन गर्नु भएन?
गरेँ।
लाइनमा बसेर गर्नु भए त हुन्थ्यो नि, लाइन सरिरहेको थियो मजाले सजिलैले।
अब यत्रो लामो लाइन, अब गाह्रो भयो बस्नु पनि, अनि त्यही भएर लाइन बसेन, दर्शन गरेँ, खुसी छु।
बाहिरैबाट भयो भने दर्शन गर्नुभयो, जस खुसी हुनुहुन्छ।
अब भगवान्को होइन, यहाँसम्म आउनु पाएँ नि धेरै खुसी नै छु हामी त होइन।
आज व्रत बस्नु भएको छ, के को लागि व्रत बस्नु भएको छ?
हजुर, के को लागि भन्नु, अब सबै घर परिवार आफ्नो फ्यामिलीको लागि।
राम्रो होस् भनेर।
हजुर, गरिसकेँ।
बिहे गर्नु भएको छैन? गरिसक्नु भयो र आफ्नो पतिदेवको लागि राम्रो होस् भनेर व्रत बस्नु भएको छ।
हजुर।
तपाईँले चाहिँ बिहे गर्नु भएको छैन?
छैन।
शिव जस्तै पति पाइयोस् भनेर व्रत बस्नु भएको हो?
होइन, मेरो पढाइ अब राम्रो होस् भन्नको लागि आफूले सोचेको सबै पुरा होस् भनेर बसेको।
तपाईँ के को लागि व्रत बस्नु भएको छ आज?
म पनि त्यही हो, पढाइ राम्रो होस्, आफूले सोचेको पुगोस् भनेर।
र साथसाथै शिव जस्तै पति पाइयोस् भनेर पनि होला।
त्यो त होइन, अब जे होस् भगवान्लाई मानिरहेको छु पहिलेदेखि होइन,
जस एउटा आस्था विश्वास त त्यो पनि मानिन्छ नि त, शिव जस्तै पति पाइयोस् भनेर पनि व्रत बसिन्छ, अरू कुराहरू त छँदैछ होइन। र आफूले मागेका कुराहरू, आफ्नो मनोकाङ्क्षाहरू पुरा हुन्छ भन्नेमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
एकदम धेरै छौँ।
विश्वास लाग्छ भगवान्प्रति?
लाग्छ।
आफूले मागेको कुराहरू कतिको पुरा भएको पाउनु भएको छ भगवान्?
जे होस् भगवान्ले चाहिँ अहिलेसम्म पुर्याउनु भएको छ, भगवान्ले विश्वास छ जे होस् भगवान्प्रति चाहिँ।
विश्वास विश्वस्त। हस्, धन्यवाद। यहाँ कहाँदेखि आउनुभयो तपाईँ?
म जुटपाटीदेखि।
जोरपाटीदेखि। कति समय भयो लाइनमा बस्नुभएको?
2 आवर्स भयो।
2 घन्टा भइसक्यो। आज व्रत बस्नु भएको छ?
हजुर।
के नाम हो तपाईँको?
मेरो विनिता फुयाल हो।
के को लागि व्रत बस्नु भएको छ आज तपाईँ?
मलाई चाहिँ धेरै पढ्न आओस् भनेर, अनि मेरो बाहिर जाने चाहना छिटै पुरा होस् भनेर।
अनि बिहे गर्नु भएको छैन?
छैन।
शिव जस्तै पति पाइयोस् भनेर पनि व्रत बस्नु भएको?
हजुर।
हजुर
हाम्रो चाहिँ शिवजीको आयु लामो होस् भनेर होइन, हाम्रो श्रीमानको शिवजीको आयु लामो होस्, हामीलाई पनि राम्रो होस्, छोराछोरीको लागि राम्रो होस्, छोराछोरीहरूलाई विद्या दिउँ, राम्रो होस्।
हजुर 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 हजुर। कहाँदेखि आउनुभयो तपाईँ?
हाम्रो झापा हो।
झापादेखि आउनुभयो? झापादेखि नै आउनुभएको त होइन, बसाइ चाहिँ यता होला?
बसाइ यता हो।
त्यसो आफूले मागेको कुराहरू पुरा हुन्छ भने कतिको विश्वस्त हुनुहुन्छ तपाईँ?
विश्वासमा छौँ।
दिपेश गिरी।
कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँ गौशालाबाट।
तपाईँहरू सोचेरै आउनुभयो हो? के हो, दर्शन गरिसक्नु भयो?
हजुर, गरिसक्यौँ।
आज सोमबारको दिन भगवान् शिवको दर्शन गर्न आउनु भएको छ, के छ विश्वास, के कस्तो आस्था विश्वास रहेको छ भगवान्?
अब जस यो साउनको महिना चाहिँ पहिले देवताको कालमा होइन समुद्र मन्थन भएको थियो अरे, त्यही भएर यो साउन मास भयो भने अब हामी सबैले चाहिँ अब यी वस्त्र नै भनौँ न, जुत्ता चप्पल त्यागेर, माछा मासु सबै कुरा त्यागेर चाहिँ एउटा भगवान्प्रति आस्था देखाएर यो महिनामा व्रत बसेका छौँ होइन।
हजुर,
अब जस यो महिनामा व्रत बस्नाले, यो महिनामा यस्ता सबै कुरा त्याग्नाले चाहिँ भगवान् आशुतोष स्वयं शिवजी चाहिँ प्रसन्न हुने भन्ने जनविश्वास रहेको छ। त्यही भएर हामी जस आस्था।
जस आफ्नो मनोकाङ्क्षा पनि पुरा हुन्छ भन्ने विश्वास रहेको छ।
हजुर, एकदम। हजुर,
कतिको विश्वस्त हुनुहुन्छ आफूले मागेका कुराहरू, तपाईँले चाहेका कुराहरू पुरा हुन्छ भन्नेमा चाहिँ
मैले केही कुरा मागेको थिएँ, पुरा भयो, त्यही भएर म आज यहाँ छु।
खुसी हुनुहुन्छ?
एकदम एकदमै।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद।
कहाँदेखि आउनुभयो तपाईँ?
भक्तपुरदेखि।
भक्तपुरदेखि। कतिखेर आइपुग्नु भयो यहाँ? कति भयो लाइनमा बस्नुभयो, कति भयो?
भयो 1-1.5 घन्टा जस्तो।
1.5 घन्टा जति भयो। भनेपछि आज सोमबार पशुपतिनाथको दर्शन गर्न आउनु भएको छ, व्रत पनि बस्नु भएको छ। नाम के हो तपाईँको?
रूपाली।
अनि के को लागि व्रत बस्नु भएको छ आज?
यत्तिकै।
के माग्नुहुन्छ भगवान्सित?
के यत्तिकै, अब घर परिवार राम्रो होस्, जागिर लागोस्।
अनि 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 शिव जस्तै पति पाइयोस् भनेर सँगै आउनु मम्मी हो? ल तपाईँको नाम भन्नुहोस् त आमा।
मम्मी हो। मिरापट्टि।
भक्तपुरदेखि आउनुभयो तपाईँहरू, के को लागि व्रत बस्नु भएको छ तपाईँहरू आज?
अब के भन्ने नि, सबै राम्रो होस् भनेर।
राम्रो होस् भनेर। के माग्नुहुन्छ भगवान्सित?
अब के माग्नु नि, घर परिवार राम्रो होस्, सुखी होस् भनेर।
दर्शक महानुभावहरू, यतिखेर भने हामी यहाँ पशुपति मन्दिरको दर्शन गर्न आउनुभएका यहाँ भक्तजनहरू लाइनमा बसिरहनु भएको छ, उहाँहरूसँग कुराकानी देखाउन गइरहेका छौँ। नमस्ते दिदी।
हजुर नमस्ते।
नमस्ते, कहाँदेखि आउनुभयो तपाईँ?
बालाजुबाट।
बालाजुबाट। कतिखेर आउनुभयो?
म आधी घन्टा जति भयो।
यो लाइनमा बस्नुभएको कतिखेर भयो? आधी घन्टा जति भयो।
आधी घन्टा भयो हजुर।
अनि आज तपाईँ व्रत पनि बस्नु भएको छ, के को लागि व्रत बस्नु भएको छ आज तपाईँ?
हजुर व्रत। म चाहिँ अब आफ्नो लागि।
आफ्नो लागि, आफ्नो घर परिवारको लागि के होस् भनेर व्रत बस्नु भएको छ?
हजुर हजुर हजुर। अब घर परिवार सबै राम्रो होस् होइन, अब मेरो छोराछोरी अब एकदम ज्ञानी बनुन्, देश राम्रो होस्, नेपाल आमाको सबै राम्रो होस्, त्यही त सबै राम्रो होस् भोले बाबाको कृपाले भनेर एकदम उपवास बसेछौँ हामी।
हजुर। अनि के माग्नुहुन्छ आज भगवान्सित?
त्यही मेरो परिवारको लागि, देशको लागि त्यही माग्छु म।
हजुर।
मेरो गीता भुजेल।
कहाँदेखि आउनुभयो तपाईँ?
म कपनदेखि।
कति भयो लाइनमा बस्नुभयो, कति समय भयो?
हामी आधी घन्टा भयो।
आधी घन्टा भयो।
हजुर हजुर।
भनेपछि आज व्रत पनि बस्नु भएको छ। आज के को लागि व्रत बस्नु भएको छ?
शिवजीको लागि।
शिवजीको लागि।
हजुर, पूजा गर्नको लागि।
शिवजीको लागि व्रत बस्नु भएको छ कि शिव जस्तै पति पाइयोस् भनेर व्रत बस्नु भएको छ?
पति पाएर पनि बच्चा भइसक्यो।
पति पाएर व्रत बस्नु भएको छ। के माग्नुहुन्छ आज भगवान्सित?
हजुर। आज भगवान्सँग आफूलाई राम्रो होस्, पतिदेवलाई राम्रो होस्, घर परिवार राम्रो होस्, भगवान्को लागि त्यही हो।
भनेपछि आज सोमबारको व्रत पनि बस्नु भएको छ, शिवको पूजा आजा गर्न आउनु भएको छ।
हजुर,
के को लागि व्रत बस्नु भएको छ तपाईँले?
स्वास्थ्यको लागि, सबैको, आफ्नो परिवारको सबैको राम्रोको लागि।
कसको स्वास्थ्यको लागि? भगवान्सित के माग्नुहुन्छ?
अब त्यहीँ गएर थाहा हुन्छ के के माग्ने भनेर, सबैलाई सुनाउने कुरा हो।
र आज ल ठिक छ। यो विशेष गरी साउनको सोमबारको व्रत बस्नको कारण चाहिँ के लाग्छ तपाईँहरूलाई?
खै अब सबैजनाले बसिराख्नु भएको पहिलादेखि नै, हामी चाहिँ त्यसैलाई फलो गरेको है खास।
हजुर, तपाईँको नाम भन्नुहोस् त।
हजुर, मेरो बिना भण्डारी। मेरो मैया गिरी।
हजुरको कहाँदेखि आउनुभयो तपाईँहरू दर्शनको लागि?
म विराटनगरबाट। म यहीँ चाबेलबाट।
विराटनगरबाट। हजुर, भनेपछि तपाईँहरू मन्दिर साथी साथी दर्शन गरिसक्नुभयो?
हजुर, गरिसकेँ।
राम्रैसँग दर्शन गर्नुभयो?
एकदमै राम्रो छ।
आज व्रत पनि बस्नु भएको छ।
बसेको छु।
भगवान्को लागि सोमबार, विशेष गरी साउनको सोमबार व्रत बसिन्छ, शिवजीको व्रत बसिन्छ। के को लागि भनौँ न, के चाहिँ माग्नुहुन्छ व्रत बस्दाखेरि तपाईँहरू?
आफ्नो परिवारको लागि सुखमय होस्,
परिवार, श्रीमान, त्यही हो मेरो त। परिवारको लागि, श्रीमानको लागि राम्रो होस्, सुस्वास्थ्य होस्, दीर्घायु, त्यही त हो नि हामीले गर्नु माग्ने।
हजुर, आफूले मागेको कुराहरू पुरा हुन्छ भन्नेमा कति विश्वस्त हुनुहुन्छ?
पुरा हुन्छ, विश्वास पनि गर्नु पर्यो नि त, विश्वास पनि छ, पुरा पनि हुन्छ बिस्तारै।
खुसी हुनुहुन्छ?
खुसी खुसी।
हजुर, एकदम खुसी छु।
हस्, धन्यवाद यहाँहरूलाई, धन्यवाद।
ल धन्यवाद भाइ।
तपाईँको नाम भन्नुहोस् न।
मेरो दिलीप कुमार शाह, म धनुषाबाट हुँ र अहिले काठमाडौँमा नै बसिरहेको छु।
कहाँदेखि आउनुभयो तपाईँहरू? भगवान्प्रतिको आस्था विश्वास के छ?
यो कुरा त भन्ने कुरा मतलब भन्दाखेरि यो कम हुन्छ क्या। यो पशुपतिनाथ बाबाको कृपाले यो तपाईँको आज जो दर्शन भयो आनन्दले भयो।
हजुर
र अर्को कुरा यो धर्मप्रति आस्था भन्ने कुरा संसारभरि नै हिन्दूको यो अनुभव गर्ने कुरो हो, भन्ने भन्दा पनि अनुभव कुरो गर्ने हो।
हजुर
र संसारभरि नै आज सोमबारको भगवानको नाउँले, पार्वती र शिवको नाउँले आज उपवास बस्छन् धेरै महिला पुरुष अन्य पनि।
हो।
यो मेन चाहिँ तपाईँको के हुन्छ, श्रावण मासमा नै यो सबभन्दा बढी यो चाहिँ भगवान शिवलाई गङ्गाजल बेलपत्र चढाउने त्यो धेरैभन्दा धेरै मान्छेहरूले पनि अब यसमा उपवास पनि बस्छन्। र कहाँ जहाँबाट पनि तपाईँको के हुन्छ भन्दाखेरि आजको श्रावण मास चाहिँ तपाईँको जस्तो यो 16 सोमबारी हुन्छन्, त्यस्तै यस्तै त्यसमा पनि यो यसमा मुख्य चिज श्रावणमा चाहिँ तपाईँको हिन्दूको लागि चाहिँ यो धेरै ठुलो पर्व हो। जस्तो तिज हुन्छ शिवको।
जस्तै तपाईँले चाहिँ यहाँनिर भगवान्सँग मागेको कुराहरू पुरा हुन्छ भन्ने चाहिँ विश्वस्त हुनुहुन्छ?
यो मैले मागेको कुरा होइन, यो संसार हिन्दू धर्मको के हुन्छ भन्दाखेरि तपाईँले एउटा विश्व कल्याणको लागि हो। हाम्रो धर्म के भन्दाखेरि तपाईँले भनेको कुरा र मैले भन्दा पनि यो देउता तपाईँ पन्थीमा लाए पनि तपाईँको के हुन्छ भन्दा अगाडि पछाडि हुँदैन, बराबर सबैको हुन्छ। देउता यहाँ जति पनि हेर्नुहुन्छ संसारभरि हिन्दूको त्यो देउताको लागि भनेको कुरा के सबैलाई पुरा भएकै छ नि। यो सबभन्दा ठुलो सास लिइरहेछौ पशुपति सारा जीवको मालिक हो, त योभन्दा ठुलो के चाहियो अब?
हुन्छ, हस्, धन्यवाद।
रहे कुरा के भन्दाखेरि मनोकामना सबैलाई पाएकै छ नि। अब दिने दिने भगवानको हातमा हो, जस्तो तपाईँ कर्म गर्नुहुन्छ त्यस्तो फल पाउँछ।
हो, त्यस्तै फल पाइन्छ। हस्, धन्यवाद दाजु।
ल धन्यवाद।